कत्रो कत्रो छ क्या। ओ मकै त यति। ल, मैले चाहिँ अब यति नै लिएर जान्छु। अब यसलाई चाहिँ मैले सामान चाहिँ ल्याइनँ क्या फेरि राख्नको लागि। नमस्ते गर सबैजना, नमस्ते गर सबैजना, नमस्ते भन। यता चाहिँ मेरो भान्जी, त मम्मीले नमस्ते गर्दै हुन्छ। नमस्ते गर। अनि ए भयो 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 सबैलाई ल। अनि अब भान्जीलाई एकदम मकै खानु लागि मकै पनि लिएर आइसकेको छु मैले। अनि यता ल हाम्रो चाहिँ आगो पनि धमाधम बलिसक्यो। अब यो मकैलाई चाहिँ हामी यो खोसेलाईसँग यसरी ट्याक्क ट्याक्क होइन भान्जी, ट्याक्क। अनि त्यति साह्रो त पुछ्नु पर्दैन हौ, भयो। अब यो कालो भइजान्छ होइन, डढेर कालो हुन्छ। अनि यहाँ छ जङ्गली अमिलो वनस्पति। यो चाहिँ हामीले मित्रहरू कागतीको रूपमा पनि प्रयोग चाहिँ बङ्गुर छ यी। हेर्न मम्मी फेरि यो के अरे यो धुलो लागेर ऊ कपडा पो लिएर पुछ्दै रहेछ। अब यो कालो भइजाने कुरालाई पनि तातो छ है, बटुको लिएर आऊ रे। त्यो हातैमा हातमै थोरै खाने रे। नानीको अर्डरमा यस्तो बनियो अठ्याउने सहितको। मम्मीले पोलिदिनु भएको भान्जीको लागि। खै त देखाउ त। वा कस्तो लाग्यो?
मिठो लाग्यो।
मिठो लाग्यो। अनि यो भान्जीले भने जस्तै पोलिएको छ हो? ठिक छ पोलेको? अठ्याउने ठिक छ कि छैन माथि समाउने? मिठो छ। तपाईँहरू पनि यसरी मकैलाई सेकुवा बनाएर होइन सिजनको कमाइ खानु। नमस्ते साथीहरू, र तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। साथीहरू, तपाईँहरू एकदमै आराम हुनुहुन्छ होला र म पनि एकदमै आराम छु। र साथीहरू, अहिले चाहिँ म यहाँ मकैबारीमा जाँदैछु र आजको मौसम चाहिँ भर्खरै पानी परो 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 अनि अहिले चाहिँ रोकिएको छ। हेर्नुहोस् है, हेर्न फुल कस्तो राम्रो फुलिरहेको रहेछ है। ओ ल, म चाहिँ हाम्रो यहाँ मकै खेती पनि छ र मकै खेतीतर्फ जाँदैछु। यो चाहिँ हाम्रो खाने पानीको पाइप हो। यता दाजुहरूको फार्म। अहिले चाहिँ कुखुरा यहाँ खाली गराउनु भएको छ। ओहो, यहाँ पनि कस्तो राम्रो मकै छ, ल हेर्नु है। बाटो चाहिँ एकदमै हिलो हिलो छ मित्रहरू। म अगाडि जाँदैछु। यहाँ हाम्रो खानेपानीको पाइप हो। हामीले यहाँ पनि, यहाँ चाहिँ पानी पलाउँछ के, पानी पलाउँछ, जिमा हुन्छ। अनि त्यसो भएको हुँदाखेरि हामीले त्यो त्यहाँ पनि एक ठाउँ अनि यहाँ गरेर यसरी पानी हेर्नु न, पानी हाल्नै पर्दैन। यो अस्ति भर्खर रोपेको हरियो भइसक्यो धान। अनि यो आलीमा चाहिँ फेरि पुरै कोदो लगाएको छौँ। यहाँ चाहिँ यहाँ अनि यो चाहिँ थोरै यहाँ पछिबाट मम्मीले यो अगुवा सब्जी लगाउने भन्नुभएर यो खाली राखेको। यो चाहिँ मलको लागि पनि हो। यस्तो छ। यो चाहिँ हामीले लगभग यो खेती गरेको यहाँ, अनि हाम्रो तल पनि छ खेती। खेती गर्दा गर्दै यो 7-8 वर्ष जस्तो भयो। हेर्नु न, यो रुख उतिसको रुख हो होइन, यति सानो थियो क्या, सानो थियो होइन, सानो हाइटको थियो। ओहो, लामखुट्टेले टोक्यो मलाई त। हो, मैले मारिदिइहालेँ। अनि यो चाहिँ हेर्दा हेर्दा यति अग्लो, यति टल भयो नि, हेर्नु न, एकदमै टलेस्ट छ यति बेला चाहिँ। ओ कहाँ हो कहाँ हो, हेर्नु न, ऊ त्यहाँ एउटा चरा बसेर कराइरहेछ, यस्तो छ। अनि हेर्नु न, यो अस्ति कोदो रोपिसक्यौँ हामीले सबैजना मिलेर। अनि यो मकै चाहिँ राम्रोसँग तयार भइसकेको छ है। तयार चाहिँ यो पोली खानको लागि। उ त्यता त पाक्न पनि थालिसक्यो, उ त्यता त सुकी पनि सकेछ क्या कतिपय त है। यो बतासले ढलेको छ क्या यहाँ यसरी। यो हिजो अस्तिको दिन आएको बतासले चाहिँ यो सबै ढालेको छ। अनि अहिले चाहिँ मैले यही ढलेको मकैहरूलाई लगेर पोल्नु पऱ्यो भन्ने विचार गरिरहेको छु। ल, म चाहिँ अब मकै भाँच्छु है त। यहाँ छ एउटा, सबै हेर्न यो बतासले गरेर है यस्तो हिलो हिलो भएको छ हेर्न न, यस्तो हिलो हिलो, धेरै त नलग्ने मैले। यस्तो हिलो हिलो भएको छ है, कलिलै होला कुनै कुनै त भनेको, तर ठिकै होला। यहाँ यति भयो, अनि यताको अलिक लग्छु।
यहाँ पनि छ, हेर्नु न, सबै ढालेर यो सबै लोकल मकै है, यो एकदम हाइट छ क्या फेरि, त्यही भएर पनि यो बतासले चाहिँ ढाल्न सजिलो भयो क्या, यो हाइट भएको हुनाले पनि। मकै चाहिँ एकदमै राम्रो राम्रो छ, सबै ढालेर कि अब यो भोलि यसलाई घाँसको लागि पठाउनु पर्ला, छेमाहरूलाई दिनुपर्छ घाँस चाहिँ। हेर्नु न कत्रो कत्रो छ क्या। ओ मकै त यति। ल मैले चाहिँ अब यति नै लिएर जान्छु। अब यसलाई चाहिँ मैले सामान चाहिँ ल्याइनँ क्या फेरि राख्नको लागि। ल हेलो नमस्ते, फेरि फेरि भन, हेलो नमस्ते भन न, यता फर्केर हेलो नमस्ते। ल मैले चाहिँ मकै लिएर आइसकेको छु। अनि यता चाहिँ भान्जी, भान्जी है, आज मकै भान्जीलाई धेरै खान मन लागेको जस्तो छ। नमस्ते गर सबैजना, नमस्ते गर सबैजना, नमस्ते भन। यता चाहिँ मेरो भान्जी, यता मम्मीले नमस्ते गर्दै हुन्छ। नमस्ते गर। अनि ए भयो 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 सबैलाई ल। अनि अब भान्जीलाई एकदम मकै खान मन लाग्यो, मकै पनि लिएर आइसकेको छु मैले। अनि यता आगो बाल्दैछु दाउरा यता होइन। आज मकै कति कति घोगा खाने?
म चाहिँ
धेरै खाने? कतिवटा? ल औँलामा देखाउ त। दुईवटा तिनवटा? आ म सक्छ हौ, यत्रो ठुल्ठुलो छ त्यो त, सक्छ? ल तिनवटा खाने रे भान्जीले। म आगो बाल्छु सबभन्दा पहिला होइन, अनि त्यसपछि मकै पोल्ने। ल म दाउरा राख्दै, दाउरा राखेर एकैचोटि म आगो बालिहाल्छु। ल ऐटेरिका हो, धुवा आइ आएन?
आयो।
आयो। ल अब म आगो बालेँ। ल एकछिन पख है, वेट हजुर। ल हाम्रो चाहिँ आगो पनि धमाधम बलिसक्यो। अब यो मकैलाई चाहिँ हामी यो खोसेलाईसँग यसरी ट्याक्क ट्याक्क होइन भान्जी, ट्याक्क होइन, यसरी ट्याक्क ट्याक्क, यसरी ट्याक्क ट्याक्क हामी राख्दै जान्छौँ है त। किनभनेदेखि यसरी खोसेलासँगै मकैलाई पोल्यो भनेदेखि चाहिँ मकै यो आगोको रापले बाफिन्छ, अनि बाफिसकेपछि मजाले पाक्छ पनि, र बाफेको मकै छिटै नै पोल्दाखेरि पाकी पनि हाल्छ, अनि एकदम स्वादिष्ट पनि हुन्छ। ठिक छ? राखेको ठिक छ कि छैन?
राखेको ठिक छ।
हो ल राखेको ठिक छ। अब हाम्रो मकै एकदम छिटो पाक्छ है, अनि हामी खान्छौँ है त। ल गाइजहरू, ल हामी यसरी पोल्दैछौँ, अहिले हामी देखाउँछौँ। यो नचलाउनु ल, ल नचलाउनु है। ल ठिक छ, ओके।
ठिक छ।
ल माथिबाट राखिदिनु ल। स्याबास, फोहोर लाग्यो? ए कपडामा त्यसरी पुछ्नुहुन्न, यसरी रुमालले पुछ्नुपर्छ। रुमालले कपडामा कहिले पुछ्नुहुन्न? पुछ्नुहुन्छ? हुँदैन। ओहो मुख पनि पुछिदिइहालेको, फोहोर छ नगर्नु ल, अलिअलि फोहोर लागेको छ त्यहाँ। ओके हस् ल ज्ञानी।
आमा रुख हिजो काँक्रा फलेको थियो।
यता छ हाम्रो, म काँक्रा पनि देखाउँछु। ल काँक्रा पनि देखाउन त, यो मकै पाक्दै गर्छ। आऊ ल आऊ यता। यता मकै छ हाम्रो यहाँ धारा, यहाँ छ हाम्रो यो चिप्ले भेन्डी छ, अनि यता भेन्डा छ, ब्रिन्जल, अनि अकबरे खुर्सानी मकै साथमा। अनि यो मैले तलको लगभग ऊहरू चाहिँ फ्यालिदिइसकेको छु। यो पहेँलोको पात रहेछ, यो पनि एउटा फ्यालिदिइहाल्नु भयो, काम छैन यो। खोर्सानी हेर्नु त कस्तो राम्रो छ, फल्दैछ। यो चाहिँ हाम्रो मम्मीले, ठुलो मम्मीले रोप्नु भएको खोर्सानी, एकदमै राम्रो भएको छ, यस्तो मजाले फल्दैछ है। हेर्नु अहिले शीत परिरहेको छ, हल्लिन्छ। अनि हामीसँग काँक्रो पनि छ। ल काँक्रो पनि एकदमै मजाले फलिरहेको छ है, देख्न सक्नुहुन्छ तपाईँ। ऊ त्यहाँ एउटा छ, त्यहाँ एउटा देख्नुभयो, त्यहाँ एउटा छ, अनि ऊ त्यो पर छ, ऊ त्यो पर ठुलो छ। यताको चाहिँ खायौँ हामीले, यहाँ तिन चारवटा छ पर, यहाँबाट देखिँदैन। ए हामीसँग उखु छ, यता धान पनि छ, फेरि सबैतिर खेती खेती पो छ त। अनि घाम चाहिँ डुब्न लाग्यो है मित्रहरू, यस्तो चाहिँ उतापट्टि डुब्न लागेको छ। हामी बसेको ठाउँ यस्तो छ, माथि फुलचोकी डाँडा हो, बादलले ढाकिएको छ। अनि त्यति साह्रो त पुछ्नु पर्दैन हौ, भयो। अब यो कालो भइजान्छ होइन, डढेर कालो हुन्छ नि त होइन, त्यही भएर नपोल्नु। ओके हस् ल मित्रहरू, यहाँ मैले दन्ते ओखर पनि रोपेको छु। यो चाहिँ नर्सरीबाट त्यहाँ अङ्कलले फ्याल्न लाग्नु भएको थियो, अनि म लगेर रोप्छु भने कि मुना आउँदैछ। हामीलाई भोलिको दिनमा चाहिने भनेकै यही त हो नि होइन।
यस्तो राम्रो हुँदैछ यो। यहाँ पनि छ है यो, यहाँ चाहिँ पन्जा राख्नु भएको रहेछ। अनि यहाँ छ जङ्गली अमिलो वनस्पति। यो चाहिँ हामीले मित्रहरू कागतीको रूपमा पनि प्रयोग गर्न सकिन्छ है। यहाँ छ घिउकुमारी र यो अमिलो चाहिँ म तपाईँहरूलाई खाएर पनि देखाउँछु है त। है त यसलाई चाहिँ यसरी केलाउँदा हुन्छ। अहिले क्यामेरा छ अर्को हातमा, त्यही भएर मुखले केलाउँदैछु। यसरी यसरी केलाउने होइन, यसरी केलाएर यो चाहिँ यदि तपाईँहरूसँग कुनै पनि कामको लागि, अमिलो कामको लागि चोकहरू लाउँदाखेरि या अचारहरूमा होइन, या अमिलो खान मन लागि यसकै जुस बनाएर खाँदा पनि हुन्छ होइन। यो चाहिँ जङ्गली अमिलो झार हो। यसलाई के भन्छ मम्मी? मगर काँधी के भन्दो रहेछ यहाँ लोकल नाम चाहिँ, यसको अब छुट्टै नाम होला, वैज्ञानिक नामहरू। यो अमिलो झार हो। आहा आहा, अहिले चाहिँ अमिलो हुन्छ है, ज्यादै अमिलो हुन्छ। यो कागती भन्दा पनि स्वादिष्ट, भिटामिन सीको स्रोत हो है त मित्रहरू। चाहिँ बङ्गुर छ है, दाना दिइसक्नु भएछ ठुलो मम्मीले। हेर्न मम्मी फेरि यो के अरे यो धुलो लागेर ऊ कपडा पो लिएर पुज्दै रहेछ। अब यो कालो भइजाने कुरालाई पनि
नगर छोरी, नगर सानो ज्ञानी मेरो छोरी,
छोडाएर दुईवटा चाहिँ पोल्नु भएको। यता मम्मी हुनुहुन्छ, दुईवटा छोडा।
ज्ञानी मेरो छोरी ज्ञानी।
ल मकै त कस्तो राम्रो भएको नि यसपालि, ढलेछ र पो त फेरि।
राम्रो छ।
यो कोइला त्यहाँ चाहिँ स्टक छ कोइला, त्यो कोइला पनि आवश्यकता छ सेकुवाहरू बनाउँदाखेरि। के गरेको ल हाम्रो भान्जीको के हो यो, के गरेको यस्तो, के भएको, लाखे भएको हो? खै त हेरौँ त ल, अब त्यो उगारेर लु उगारेर हेरौँ त।
लु मामालाई देख, मेरो छोरी ज्ञानी खोइ देख। आ खोइ
ओ यस्तो गर्दैछ उसले। हाम्रो भान्जी स्कुल जान थालिसकेको छ नर्सरीमा। अहिले कस्तो भइरहेछ पढाइ अनि?
मामालाई भन्नु त,
पढाइ कस्तो भइरहेछ?
ABCD।
ABCD। मकै यसरी रापिँदैछ अनि मम्मीले केलाउँदै पनि हुन्छ यो साइडमा पोल्नको लागि, यसरी तयार हुँदैछ। अनि आज चाहिँ नानीलाई पनि मकै धेरै खान मन लागेको छ हो नानी? हो भान्जी? हो र, लाखे लाखे जस्तो हुने अरे।
सोध्नु त मामालाई,
ल लाखे जस्तो मम्मी धुवाले।
मामालाई भन्नु त, सोध्नु त मकै खानु हो भन न।
मकै कस्तो छ मम्मी? मिठो छ नि गुलियो? ल मिठो छ।
पनि खाने,
हातमा तातो छ है।
बटुको ल्याऊ,
बटुको लिएर आऊ रे। के हातैमा?
खाने।
हातमै थोरै खाने रे।
तातो छ कि
लु यता फर्केर खाऊ त,
तातो छ छोरी,
कस्तो छ?
मिठो।
यता हेरेर भन कस्तो छ? कस्तो मिठो छ?
मिठो।
गुड। यस्तो गर्ने। चाहिँ मकै खोसेलामा पोलेर यहाँ साइडमा रपाउन थालिसकेछौँ। मकैलाई सेकुवा बनाइदिएछ यहाँ। त्यो एउटा चाहिँ तयारी हुन पनि लागिसक्यो। मुसु मुसु हाँस्दै मकै खाँदै हुनुहुन्छ। तपाईँको मेहनतको कमाइ कस्तो छ त?
मिठो छ नि हौ।
मिठो छ नि। साँझ परिसकेको छ अहिले चाहिँ मित्रहरू। हाम्रो यो चाहिँ इस्कुस हो, यसरी झेलिँदैछ यहाँ, फर्सी पनि छ, यसरी हाइट लिँदैछ है मित्रहरू, यस्तो हेर्नु। ल मित्रहरू, मकै पनि यस्तो मजाले पाकिसकेको छ है। अब यसलाई चाहिँ म खान जाँदैछु। ल
मालाले
नानीको अर्डरमा यस्तो बनियो अठ्याउने सहितको। यहाँ मम्मीले पोलिदिनु भएको भान्जीको लागि। खै त देखाउ त। वाउ, कस्तो लाग्यो?
मिठो लाग्यो।
मिठो लाग्यो। अनि यो भान्जीले भने जस्तै पोलिएको छ हो? ठिक छ पोलेको? अठ्याउने ठिक छ कि छैन? माथि समाउने ठिक छ?
सुन्नुहुनेछ।
ठिक छ।
ठिक छ।
अब के गर्ने यो मकैलाई?
खाने।
कसरी खाने? ओ तातो छ। ल ल मिठो गरेर खानु ल है। हस्। ओ हो ल ल मित्रहरू, मकैलाई चाहिँ एउटा मात्रै हात भयो भने चाहिँ यसरी खान पनि सकिन्छ है त। अहिले नुन खोर्सानी पिनेको छैन, हतार हतारमा भयो होइन, भर्खर मकै ल्यायो होइन, पोलियो। अनि अब यसरी खाँदा चाहिँ पहिला पहिला गाली पाइन्थ्यो क्या, यो चाहिँ बाँदरे खुवाइ भयो अरे क्या, राक्षसले जस्तो खाने भनेर कराउनुहुन्थ्यो क्या घरमा। अब एउटा मात्रै हातमा त के गर्ने होइन, एउटा हातमा त क्यामेरा छ, क्यामेराम्यान आफै होइन, अनि खानु पनि परिरहेछ भने है। मिठो छ। तपाईँहरू पनि यसरी मकैलाई सेकुवा बनाएर होइन सिजनको कमाइ खानु होला है। यो लोकल हो, एकदम मिठो छ। यो हाइब्रिडभन्दा लोकल चाहिँ धेरै नै स्वादिलो हुन्छ। त्यो पनि आफ्नै मेहनतले उत्पादन गरेर यसरी पोलेर खाँदाखेरि एकदमै मजा हुन्छ, छुट्टै मजा हुन्छ मित्रहरू। र तपाईँहरू पनि खान आउनुहुन्छ भने विशेष तपाईँहरूको लागि पनि लोकल मकै, तपाईँहरूको लागि पनि विशेष लोकल मकै मैले प्रोभाइड गर्नेछु। तर यहाँसम्म तपाईँहरूले आउनुपर्ने हुन्छ भन्दै आजलाई चाहिँ यति नै। छोटो मिठो भिडियो यो मकै सम्बन्धी थियो। अर्को भिडियोमा छुट्टै विषयसँग सम्बन्धित लिएर आउनेछु। आजलाई टाटा बाई बाई।